आनन्द के कस्तो आनन्द, अब स्वर्गीय आनन्द। आमेन है। जब यो कुराहरू हाम्रो जीवनमा छैन, यो सातवटा कुराहरू चाहे पास्टरको जीवनमा, चाहे डिकनको जीवनमा, चाहे अहिले ग्रहण गरेको व्यक्तिको जीवनमा यो सातवटा कुरा यदि छैन भने हाम्रो जीवनमा धेरै गाह्रो हुन्छ। छटपट एउटा पानी बेगर माछा कसरी हुन्छ नि, त्यस्तै हुने रहेछ है। त्यसले गर्दाखेरि हामीले उहाँको आज्ञा अनुसार हामी चल्न पर्दछ। उहाँको आज्ञा नै यही छ नि हामीलाई, होइन? के आज्ञा छ हामीलाई? प्रार्थना गर्ने आज्ञा, होइन? उपवास बस्ने आज्ञाहरू, होइन? पश्चाताप गर्ने आज्ञाहरू छ। पश्चाताप गर, पश्चाताप गर भन्नुभएको छ बाइबलमा, हो कि होइन? पश्चाताप गर, प्रार्थना गर, होइन? बाइबल अध्ययन गर। यहोशू पुस्तक हामीले हेऱ्यौँ भने यो व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटा कहिले पनि। आमेन। नहटाउनु ओठबाट कहिले पनि प्रभुको वचन नहटाउनु भनेर वचनले भन्नुहुन्छ। तर परमेश्वरको वचन हामी अलग्गै राख्छौँ। संसारको वचन लिएको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा आशिषमय जीवन छैन, सुख र शान्तिको जीवन छैन, मिलापको जीवन छैन, होइन? अभावको कुरा, खाँचोको कुराहरू, धेरै ऋणका कुराहरू, होइन? धेरै तनावको कुराहरू छ, निको नहुने रोगहरू लागेको छ है। त्यसले गर्दाखेरि यहाँको वचनले भनेछ हामीले के गर्नु पर्यो? निरन्तर प्रार्थना गर्नु पर्यो, होइन? हामीले थेसलोनिकीको पुस्तकमा पनि हामीले त्यहाँ पढ्यौँ भने के भन्नुभएको छ? पावलले के भन्नुभएको छ? निरन्तर प्रार्थना गर नै भन्नुभएको छ है।
आमेन।
निरन्तर प्रार्थना गर पावलले भन्नुभएको छ। सायद पावलले पनि निरन्तर प्रार्थना गर्नुभयो अनि उहाँले पनि त्यही भन्नुभएको। जसले जे जिउँछ उहाँले त्यो भन्नु एकदम राम्रो आशिषको कुराहरू छ है।
हालेलुया।
त्यसले गर्दाखेरि मैले पनि यसरी नै प्रभुमा प्रार्थनाद्वारा नै आज यहाँसम्म परमेश्वरले डोराएर लिएर आउनुभयो है। र हामीले बिना प्रार्थना चाहिँ हामी जिउन सकिँदैन प्रभुसँग। एक नम्बरमा के रहेछ हतियार? प्रार्थना। चाहे टोयलेटमा जाँदा तपाईँहरू घरभित्र बसेर घन्टौँ प्रार्थना गर्न नसक्नु होला अरे, नभ्याउनु होला अरे, तर तपाईँहरू टोयलेटमा जाँदा प्रार्थना गर्न सक्नुहुन्छ, व्यवसायमा गर्दा प्रार्थना गर्न सक्नुहुन्छ, बाटोमा प्रार्थना गर्न सक्नुहुन्छ, बसमा चढ्दा प्रार्थना गर्न सकिन्छ, लुगा धुँदै गर्दा प्रार्थना गर्न सकिन्छ, नुहाउँदै गर्दा प्रार्थना गर्न सकिन्छ। आमेन। मेरो आदत यस्तो छ, मेरो बानी यस्तो छ, जति घुँडा टेकेर भ्याउँछु, जति घन्टा भ्याउँछु, होइन? भ्याउँदिनँ, म जाँदा पनि बारी खन्दैछु, प्रार्थना गर्दैछु। अस्ति सागबारी त्यहाँ सागमा मैले बिउ छर्ने बेलामा एकजना भाइले बाहिरबाट 15-16 वर्षको भाइ विश्वास गर्नुभएको रहेछ, तर ब्याकसाइड हुनुभएको रहेछ। त्यो भिडियो हेरेर उहाँले आशिष मलाई फोन गर्नुभयो, रुँदै फोन गर्नुभयो, मैले यस्तो गरेँ, उसको उहाँको पाप सबै बताउनु भयो। म कुटेले सागबारी खन्दै थिएँ, त्यहाँ भिडियो कल गर्दै मैले त्यो साग पनि सबै गुरिसकेँ, खनिसकेँ, एक घन्टा लाग्यो। उसलाई पनि एक घन्टामा भिडियो कलमा प्रार्थना गरिदिएँ। आमेन। एक घन्टा रोएरै समय बिताउनु भयो। अहिले यति राम्रो उहाँ हुनुभएको छ। आमेन। किनकि पश्चाताप गर, हामीले पाप गर्नु ठुलो कुरो होइन, तर पाप गर्ने पश्चाताप गरेर फेरि पाप नगर्नु। आमेन। फेरि नगर्नु, होइन? त्यसले गर्दाखेरि हामी कोही पनि धर्मी छैनौँ, हामी कोही पनि गतिला छैनौँ, होइन? प्रभु मात्रै सिद्ध र पवित्र हुनुहुन्छ र उहाँसँग जिउनको लागि चाहिँ हामी चाहिँ वचन अनुसार हिँड्न पर्दछ। आमेन। जो वचनमा हामी हिँड्छौँ भने निश्चय पनि हामीलाई आशिषमय जीवन छ। जसले संसारमा शरीरमा आशिषमय जीवन पाउँछ उसले उद्धार पाउँछ। आमेन। जसले सुध्रेको छ उसले उद्धार पायो, जो यहाँ सुध्रेन उसले उद्धार पाएन है। चाहे ठुलै मान्छे चाहे सानै मान्छे, तर हामी परमेश्वरको वचन अनुसार जिउनुपर्छ। निरन्तर प्रार्थना गर भनेर आज हामीले सिकाउनुहुन्छ भने हामी निरन्तर के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। अनि यसोले पनि घुँडा टेक्नु भएको कुराहरू छ, होइन? घुँडा टेकेर हामी प्रार्थना गर्नु पर्यो, होइन? कति घुँडा टेकेर प्रार्थना गर्ने आदत हुँदैन, तर घुँडा टेकेर गरे प्रार्थना माथि सुनाइ हुन्छ, किनकि अन्धकारले कहिले घुँडा टेक्दैन। आमेन। लुसिफरले घुँडा टेक्छ? टेकेन। प्रभुले घुँडा टेक्नु भएको छ, हो कि होइन? अनि हामीले नयाँ नयाँ पुस्तक पनि मैले हिजो न्यायकर्ता पुस्तक पनि हिजो 7 अध्याय पढ्दै थिएँ, त्यहाँ पनि जसले घुँडा टेकेर पानी पिउँछ त्यसले जीवन पाउँछ अरे। आमेन। हालेलुया। जसले घुँडा टेकेर पानी पिउँछ त्यसले जीवन पाउँछ भने चाहिँ घुँडा टेकेर प्रार्थना गर्नु चाहिँ जीवनको पानी पिउनु। आमेन।
हालेलुया।
अनि यसुले पनि घुँडा टेकेको कुरा पाइन्छ, धेरै ठाउँमा पाइन्छ है। त्यसले गर्दा आज हामी जब घुँडामा टेक्छौँ नि अनि हामी विजय हुन्छौँ है। त्यसले गर्दाखेरि अनि मत्ती 6:56 पनि भनेको छ यो गुप्तमा प्रार्थना गर्नु पर्ने ढोका थुनेर, होइन? अनि ढोका थुनेर हामी प्रार्थना गर्न सकिन्छ। म ढोका थुनेर प्रार्थना गर्दाखेरि नै परमेश्वरले मेरो जीवनमा उपस्थित दिनुभएको हो। आमेन। मैले विश्वास गरेको ठ्याक्कै 8 महिना भएको थियो। मलाई चाहिँ यो पहिलो कोरिन्थी 12 यो अन्य भाषा बारेमा एकदम मलाई मनपर्ने, अनि प्रकाश 14मा त्यहाँ नयाँ गीतको बारेमा छ, त्यो कुरा एकदम मलाई मनपर्ने, तर मसँग थिएन, होइन? अगमबाणी भविष्यवाणी कुरा यहाँ बाइबलमा कति मैले पढ्थेँ, अनि यो कुराहरू मलाई कति मन पर्थ्यो, होइन? तर मसँग थिएन। अनि निरन्तर मैले ढोका थुनेर प्रार्थना गर्न थालेँ। अनि उपवास एक दिन बस्नु सक्दिनँ थिएँ। प्रभु, म एक दिन उपवास, तब येशूको उपवास 40 दिन 40 उपवास मैले हेरेँ, म डर लाग्यो। अनि यस्तो नि उपवास पढेँ, डर लाग्यो।
होइन। अनि यता हन्नाको प्रार्थना उपवास हेरेँ, 84 वर्ष पुगेको आमा पनि हेर्नु त दिन रात चर्चमा बसेर रुँदै प्रार्थना गर्ने। अब म त 84 पुगेको छुइनँ त होइन, म त भर्खर 46 पुगेँ, 46 भर्खर मेरो एज भयो भनेपछि त अब म त झन् धेरै लाग्नुपर्छ, म धेरै परिश्रम गर्नुपर्छ जस्तो मलाई भित्रैबाट लाग्यो है। जति बाइबल पढ्छु त्यो पढेको कुरा ममा छैन, ममा छैन, यस्तो खाली एउटा रित्तो जस्तो लाग्थ्यो मलाई है। किनकि यहाँ वचनमा लेखेको कुराहरू सबै हाम्रो जीवन हुनुपर्छ। हामी मलाई यस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्छ त जान्दिनँ, तर मलाई लागेको कुरा म तपाईँलाई भन्दैछु है। तपाईँलाई कस्तो जिउँदै हुनुहुन्छ, कस्तो मनमा लाग्छ, कसरी बाइबल पढ्नुहुन्छ त्यो मलाई केही पनि थाहा छैन, तर मलाई लागेको कुरा र मैले जेको भन्ने कुरा म तपाईँलाई सेयर गर्दैछु है। अनि यहाँ यस्तो अरे त्यहाँ त्यस्तो अरे मलाई केही पनि छैन त, रित्तै छु त। यसो चर्चमा गयो, ताली बजायो, घर आयो, केही पनि छैन है। यस्तो मलाई लाग्यो कि अब चाहिँ म लागि पर्नुपर्छ। अनि त्यसलाई प्रार्थना गरेँ। शुक्रबार उपवास प्रार्थना जानु पर्थ्यो मण्डलीमा, तर मलाई राति 2 बजी भोक लाग्थ्यो। 8 बजी जो झोल र तातो खाना खाएन भने भित्ता समात्नु परिहाल्थ्यो, रिङ्गटा लागेर टाउको दुखेर अब पेट पोलेर हो। त्यो ग्यास्ट्रिक 3-4 खालको ग्यास्ट्रिक थियो मसँग, गुलियो ग्यास्ट्रिक, अमिलो ग्यास्ट्रिक, पिरो ग्यास्ट्रिक, र्याल पानी आउने ग्यास्ट्रिक, ढ्याउ आउने ग्यास्ट्रिक। हेर्नु त, त्यसले गर्दा सबै टाउको दुख्ने, सबै अङ्ग दुखाउने फेरि हेर्नु त, त्यस्तो साह्रो ग्यास्ट्रिक थियो, गोला थियो, यत्रो ठुलो न ठुलो गोला थियो होइन। अनि जब म ग्रहण गरेँ शनिबार, त्यसको शुक्रबार बसेर म जान सकिनँ। अनि मैले घरमा गएर प्रार्थना गरेँ, सबै चाहिँ उपवास सहित जानुभयो, म त खाएर गएको थिएँ होइन। अनि प्रार्थना गरेँ मैले, प्रभु म चाहिँ अब उपवास बस्न सकौँ। तेल लाउँदै प्रार्थना गरेँ, तेल लाउँदै प्रार्थना गरेँ। अनि अब उपवास बस्न सकिनँ भने नर्कमा जान्छु भनेर डर लाग्यो होइन। यसो त उपवास बस्नु यत्रो भने म त झन् को होइन, के यसोभन्दा ठुलो हुनु पर्यो होइन र। अनि घोडा पनि नटेक्नु, उपवास केही पनि नगर्नु, प्रार्थना केही पनि नगर्नु, कि प्रभुभन्दा ठुलो हुनु पर्यो होइन। म त धुलो कर, म त पापी, शिरमा हन्ड्रेड म पापी मानिस हो, यसले गर्दा झन् धेरै मैले यस्तो कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ, तर म सक्दिनँ। प्रभुले मैले यही दुईवटा कुरा माग्न थालेँ सुरुमा ग्रहण गरेदेखि चाहिँ। मलाई एक नम्बरमा प्रार्थना गर्ने वरदान दिनुहोस्, त्यो शक्ति दिनुहोस्, अनि दुई नम्बरमा उपवास बस्न सकौँ। यही दुईवटा कुरा मात्रै मैले मागेँ प्रभुलाई होइन। अब प्रार्थना गर्नु घुँडा टेक्छु, पिसाब झरे जस्तो हुन्छ, पुरा मुटु पोला टाउको झोला 20वटा सुईले घोचे जस्तो हुन्छ घुँडामा हो, टेक्नै हुँदैन, घुँडा दुखेर पोलेर अनि मुटु फेरि एकदमै पोल्ने कि पिसाबै झर्ला जस्तो हुन्छ हो, घुँडा टेक्नै नहुने, टेक्नै नहुने। त्यो त दुष्ट रहेछ यहाँ भित्र, भूतात्मा रहेछ होइन, त्यसलाई मुटु पोलेको रहेछ, मलाई के थाहा होइन। अनि त्यसै गर्दाखेरि त्यसो गर्दै गर्दै अनि पछि मैले भने प्रभु म चाहिँ आज 5 मिनटमा घुँडा टेक्नुपर्छ है भनेर घुँडा टेकेर प्रार्थना गर्न थालेको। तर एकदम सहेर सहेर आँखा बन्द गरेर भित्र आत्माले पनि प्रार्थना गरेँ, तर 12 मिनट गरेको छु। आमेन आमेन गरेर घरि हेर्दा 12 मिनट भएछ।
आमेन।
अनि म खुसी लागेर आयो, आज 12 मिनट गरेँ भने अब भरे 14 मिनट गर्छु। यसरी गर्दै गर्दै घरि हेर्दै टाइम हेर्दै यसरी प्रार्थना गर्दै जाँदाखेरि अहिले जति पनि गर्न सकिन्छ, जति पनि प्रभुको उपस्थितिमा रहन सकिन्छ। आमेन, हालेलुया। किन माग, बाइबलले भन्छ माग, तर हामी माग्ने मात्रै हाम्रो बेहोरा बनाइन भने चाहिँ पाइँदैन। फेरि बेहोरा पनि बनाउनु पर्यो। हाम्रो चाल चलन, हाम्रो सुताइ, हाम्रो उठाइ, हाम्रो लुवाइ खुवाइ सबै चेन्ज गर्नु पर्दो रहेछ। आमेन। त्यसै भन्दछ बाइबलले, पुरानो तिमीहरूको बानी के गर, छोड, पुरानो स्वभाव तिमीहरूले के गर, त्याग। आमेन। त्याग्नु पर्दो रहेछ। यदि एउटा कुरा पुरानो कुरा त्यागिएन भने परमेश्वर उपस्थिति नै, उपस्थिति भए तापनि हामी डुबिन्छ, तर हामी बग्न सकिँदैन रहेछ। पवित्र आत्मा पाइन्छ तर के गर्न सकिँदैन, बग्न सकिँदैन। पवित्र आत्मा पाइयो, डुबिराख्यो, बगेकै छैन, त्यो पनि शराब जस्तै हो, शराब जस्तै हो। नपाउनु पनि, पाएर नबग्नु पनि शराब जस्तै रहेछ है। त्यसले गर्दा बग्नको लागि हामीले के गर्नु पर्यो, पवित्र आत्मा उपस्थितिभित्र रहेर उहाँको आज्ञाकारितामा रहेर चाहिँ हामी बगिराख्नु पर्यो होइन। एउटा सागरमा, नदीमा एउटा हामी स्विमिङ खेले जस्तै होइन, खेलिराख्नु भएको उहाँको यो पवित्र वचन चाहिँ सागर हो। आमेन। यो नदी हो।
आमेन।
जिउनेलाई जीवन छ, नजिउनेलाई के छ, मृत्यु छ। जिउनेलाई आशिष छ, नजिउनेलाई के छ यहाँ बाइबलमा, श्राप। श्रापलाई उहाँले सिधै श्राप नै भन्नुभएको छ, आशिषलाई सिधै तिमीलाई आशिष नै भन्नुभएको छ। आमेन।
आमेन।
जिउँदै गरे मान्छेलाई तँलाई श्राप भन्नुभएको छैन बाइबलमा, हो कि होइन? नजिएको मान्छेलाई तँलाई आशिष छ भन्नुभएको छैन बाइबलमा, हो कि होइन? त्यसले गर्दाखेरि हामीले बाइबल पढेर धेरै मनन गर्नुपर्छ। जति चाहिने वचन त्यति मात्रै आफूले लिनु। धेरै भयो भने के हुन्छ, मोबाइलमा पनि मोबाइल के हुन्छ, धेरै मेमोरी उ भयो भने ह्याङ हुन्छ। हो, हामी पनि ह्याङ हुने रहेछ। कति अझ विश्वासी जनहरू सिक्नुलाई जान्नुलाई ए पुरै हुन्छ नि, ह्याङ भइसक्यो, ह्याङ पुरै ह्याङ होइन। एउटै शब्दले मलाई आजसम्म पुगेछ। आमेन। म एउटै कुरा मात्रै जानेको छु, होइन?
Amen.
के गर्न जानेको छु? प्रार्थना गर्नु। प्रभुले मलाई अगुवाई गर्नु, प्रार्थना गर्नु, त्यति मात्रै मैले जाने, त्यति नै हो। त्यतिले मलाई काफी छ। नै जानेको छैन, केही बुझेको पनि छैन, केही सुनेको छैन, मात्र प्रार्थना गर्छु, उपवास बस्छु, वचन दिनमा 3 अध्याय अध्ययन गर्छु, बस काफी छ। बाइबल डल्लै खानु परेको छैन। आमेन। दिनमा 3 अध्याय मात्रै बाइबल अध्ययन गर्छु, बिहान बेलुका अनि बिहानको 9 बजे 3 अध्याय बाइबल अध्ययन हुन्छ, 7 चोटि प्रार्थना हुन्छ, 7 चोटि आराधना हुन्छ, काफी ल। अनि ह्याङ हुन्छ त यहाँ? हुँदैन नि त। जति चाहिने, जति कुराले हामीलाई काफी छ परमप्रभुमा, त्यति नै वचन हामीले लिनुपर्छ। आमेन। त्यो धेरै पनि नै, कमी पनि नै, बस।
Amen.
तपाईँ कुन वचन तपाईँ आशिषमा हुनुभएको छ, कुन वचन प्रभु नजिक जानुभएको छ, होइन, आफै मनन गर्नुहोस्। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ। आमेन। है, त्यसले गर्दाखेरि एक नम्बर चाहिँ हाम्रो के त, के गर्नु?
Amen.
प्रार्थना। अनि हामी विश्वासीले भन्छौँ प्रार्थना गर्दैनौँ भने के विश्वासी हो त? अक्रिस्तानले प्रार्थना गर्नुहुन्छ त? गर्नुहुन्न नि है। त्यसले गर्दाखेरि अहिले जति पनि समस्याहरू आइरहेको छ संसारमा, चाइनाबाट विभिन्न रोगहरू आइरहेको छ, आज हामीलाई सचेत गराउँदै हुनुहुन्छ।
Amen.
मलाई धेरै खुसी लागेको छ।
Amen.
आमेन। म डर छैन, मलाई आनन्द आएको छ कि अब चाहिँ हामी सबैजना मिलेर पश्चातापी हृदय भएर हामी मिला भएर प्रभुको महिमा गर्न सकौँ। आमेन।
Amen.
के उहाँको हामी महिमा गर्न सक्छौँ भने एकअर्कालाई क्षमा दिने लिने काम गरेर हामी आज्ञाकारी भएर जिएको छौँ भने हामीलाई मार्नुहुन्छ? मरे पनि उहाँकै महिमाको लागि हो कि होइन? अझ मैले चोला त छैन, एक दिन चाहिँ हामीले संसार छोड्नै पर्छ होइन? तर पनि त्यो हाम्रो आयुको अवधिसम्म त उहाँले राख्नुहुन्छ आफ्नो महिमाको लागि, हो कि होइन? यदि निरन्तर उहाँमा हामी प्रार्थनाको आज्ञाकारी जीवन छ भने अनि अहिले हामीलाई मार्नु भने उहाँलाई घाटा हुन्छ नि त, हो? हामीलाई फाइदा हुन्छ, उहाँलाई के हुन्छ? घाटा हुन्छ। त्यसले गर्दा हामीलाई बचाउनुहुन्छ। आमेन।
Amen.
त्यसले गर्दाखेरि यो सङ्कट चाहिँ, यो समस्या आउनु चाहिँ आवश्यक नै छ, किनकि बाइबलमा लेखेको छ नि त, होइन? फेरि आवश्यक यो समस्याहरू आएन भने त बाइबल झुटो हुन्छ नि त, हो कि होइन?
Amen.
बाइबलमा सबैको लेखेको कुरा नै अहिले के हुँदैछ? पुरा हुँदै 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 आइरहेको छ, हो कि होइन? त्यसले गर्दा हामी होसियार रहनु पर्यो। हामी विश्वासीहरू धेरै उपवास बस्नु पर्यो, थाल्नु पर्यो, अब धेरै प्रार्थना गर्नु थाल्नु पर्यो अब, होइन? व्यापार व्यापार, बिजनेस बिजनेस, पैसा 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 पैसा, काम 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 काम, परिवार परिवार, खोइ त यसु चाहिँ खोइ त। तर प्रभु प्रभु भन्नु थाल्नु पर्यो। आमेन। प्रभु प्रभु भन्नु थाल्नु पर्यो।
Amen.
दिनमा व्यवसायमा जाउँला अरे, रातको अनिद्रा हामीले परमेश्वरलाई दिनुपर्छ कि। आमेन। निद्रा मार्दा धेरै माथि आशिष पाइन्छ। मेरो 12 महिनाको मेरो निद्रा प्रभुलाई लगानी गरेको आज यहाँसम्म ल्याउनु भएको हो। आमेन।
Hallelujah.
7 वर्षको भोक हो, 7 वर्षको भोक खटेर आज यहाँसम्म ल्याउनु भएको हो।
Amen.
तर म धर्मी छु भनेको चाहेको होइन नि। म उपवास बस्छु, म प्रार्थना धेरै गर्छु, म धर्मी छु, तपाईँहरू गर्नु तपाईँ नरक जान्छ भन्नु चाहेको होइन। तर वचनमा चाहिँ, आमेन, वचनमा लेखेको कुरालाई चाहिँ पुरा गर्नको लागि म कोसिस गरेको हो। कोसिस गर्नुपर्छ हामीले यसरी। जे भन्छ बाइबलमा त्यो चाहिँ गर्नुपर्छ, नगर भनेको हामीले गर्नु कहिले पनि हुँदैन। मैले काम समातेर उठबस गरेको, म लाइफमा अब म त्यस्तो कहिले पनि गर्दिनँ प्रभु। राति 12 बजी उठेर 2 बजी राति कट्याएको मेरो हड्डी घुँडा दुख्ने गरी उठबस गर्थेँ म। अब गल्ती काम कहिले अन्जानमा मिस्टेकले गरेँ, क्षमा गर्नुहोस् हजुरले मलाई, तर जाने बुझेर कहिले त्यो म गलत गर्दिनँ। आमेन।
Amen.
बोल्न पनि नपरोस्, सोच्न पनि नपरोस्, हेर्न पनि नपरोस्, यो आँखाले लाउन पनि नपरोस् यो शरीरले। आमेन।
Amen.
जुन कुरा तपाईँ महिमा हुँदैन शरीर लाउनु नपरोस्।
Amen.
धेरै कुरा त्यागियो, धेरै कुरा अझै फ्याँक्नु बाँकी नै छ, अझै छ बाँकी नै छ फ्याँक्नु कुराहरू, होइन? फ्याँक्दै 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 नै आज यहाँसम्म डोराउनु भयो। आमेन।
Amen.
त्यसले गर्दाखेरि हामीले परमेश्वरको वचन आज मलाई के भन्दै हुनुहुन्छ, निरन्तर हामीले वचन हेर्नु पर्यो। बाइबल मान्छे आज के भन्दै हुनुहुन्छ होइन, आज मेरो अगुवाले के भन्दै हुनुहुन्छ आज मलाई होइन, परमेश्वरको जीवित वचनले आज मलाई के शिक्षा दिँदै हुनुहुन्छ। म जहिले त्यो आशा राखेँ दाउद राजा जस्तो, होइन? म कतिखेर गएर कोठामा गएर आराधना गर्नु, कतिखेर कोठामा गएर प्रार्थना गर्नु, मेरो शिलाई मलाई आजको दिन के भन्नुहुन्छ होला, त्यो मलाई भित्र एकदमै आशा हुन्थ्यो मलाई गरम गरेदेखि नै। म समूहमा त हुन्थेँ, समूहमा हुन्थेँ, समूहको कुरा छुट्टै छ, तर पनि अझै एकान्तमा गएर प्रभुलाई खुसी पार्नु मलाई इच्छा लाग्थ्यो। आमेन।
Amen.
त्यसै मत्ती 6:6 भन्छ नि त, गुप्तमा बसेर प्रार्थना गर, तेरो इनाम माथिबाट पाउनेछ। आमेन।
Amen.
समूह पनि चाहिन्छ हाम्रो, कतिवटा सङ्गति चाहिन्छ, पारिवारिक सङ्गति, समूह सङ्गति, व्यक्तिगत सङ्गति, तिनवटा सङ्गति प्रभुसँग हामीले गर्नुपर्छ। 3 सेवा।
Amen.
समूह भनेको यो समूह भयो आजै, र व्यक्तिगत भने हामी एक्लै प्रभुलाई भेट्ने हो, होइन, एकान्तमा बसेर। अनि पारिवारिक हामी सबै परिवार मिलेर, कतिचोटि भ्याउनुहुन्छ तपाईँहरू दिनमा? बिहान बेलुका दिन्छ नि होइन? म 7 चोटि भ्याउँछु म घरमा बस्दाखेरि। आमेन है। म 7 पल्ट भ्याउँछु प्रभुलाई धन्यवाद दिनु घरमा रहेँ भने होइन। त्यसले गर्दाखेरि समय निकाल्न सक्नुहोस्। त्यो वाइमा कुरा गरेर हिँड्नुभन्दा, वाइमा त थाङ्ने कुरा गरेर हिँड्नुभन्दा बरु परमेश्वर अलग्गै छुट्याउनुहोस् समय। त्यो कुराले कति महान आशिष आउने रहेछ। मेरो झोला बोकेर हिँडेको आएमा हेर्नु त, न घर न थर। मेरो छोरा अहिले घर बैसीमा सुत्छ। बाबु उठ न, उठ उठ न, किन उठ्दैन, उठ न उठ। मम्मी 19 वर्ष भाडा बस्यो के सुत्न पाइएन, अर्का घरमा कति तनाव भयो, 6 वर्ष विदेशमा काम गरेर सुत्न पाइएन, आफ्नो घर बिन्दास, प्रभु दिनमा घर बिन्दास सुत्छु भन्छ। ल ढुक्क आत्मा भयो अरे बिन्दास। म बेलुका सुते पनि मलाई के गर्छ, प्रभु दिनमा घरमा पनि म त्यही आनन्द बनाएर सुतेको भन्छ। अब के गर्नु, सुत त मेरो प्रभुको महिमा होस्। तर उसलाई धेरै सुतेर रोग लाग्यो। वाइफाई राख्नु कि नराख्नु, प्रभुले मलाई राख राख राख, फेसबुक पनि प्रभुले खोल खोल भनेर खोलेँ, वाइफाई पनि घरमा राख त, सेवाकै घरमा त वाइफाई राख, वाइफाई राख। म चाहिँ पैसा गर्छु 16,000 लोभ लाग्छ वर्षको 16,000 वाइफाईको। प्रभु 16,000 त बरु हेर अनाथलाई दिनु पा, मिसनरीलाई दिनु पा, विधवालाई दिनु पा, प्रभु न कति समस्या हल हुन्थ्यो। के गर्नु पर्छ, ट्याँ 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 फोनमा कुरा गर्न सकिएला प्रभु 16,000 भन्छु। प्रभुले लोभी नगर, गन गन भन्नुभयो। 3 चोटि प्रभुले गन 16,000 भन्नु गरेर मात्रै मैले दराज खोलेको। त्यो वाइफाई गर्ने मान्छे आइरहेछ घरमा हो, कुरा सबै त्यो कन्फर्म गरिसक्यो, छोरा बुहारी सबै उनीहरू बाठे भएर पर। म चाहिँ भित्र प्रार्थना गरेको गरेको सराप पर्छु भनेर। अब त्यो वाइफाई राखेपछि सबै ट्याँ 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 गर्ने पऱ्यो। परमेश्वर महिमा गर्दैन, आफू सराप पर्छु डर लाग्छ मलाई अब, हो कि होइन? भनेको भनेको यति मेरो बाउको काम गर्दैछ तर नखा यो घरमा भन्छु फेरि हो, खालास यो घरमा, यो मेरो बाउको घर हो, मेरो बाउको सम्पत्ति सबै मेरो होइन, मेरो बाउको सम्पत्ति, मेरो बाउको घर, जो कोही यहाँ बस्छस् नि मेरो बाउको काम गर, गर्दैनस् नखा, स्याम्पू सरफ पनि यहाँ फेसिलिटी छैन भनिदिन्छु छोराबुहारीलाई। मेरो बाउको काम गर, तिमीलाई सबै फेसिलिटी छ होइन, तर गर्दैनस् नि स्याम्पू सरफ पनि पाउँदैनस्, आउट, आफ्नो फ्यामिली लिएर कहाँ जान्छ जा भनिदिन्छु छोरालाई। कति बाउको काम बाउको काम गर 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 भने होला भन्छ फेरि। अनि गरेको छु त तपाईँको बाउको काम भन्छ, नखान्न अब तपाईँको बाउको खान्न सम्पत्ति, नखाएर के गर्नु, 5 वर्ष सुतेर खाएको, नखाएर कहाँ जानु होइन। त्यसले गर्दाखेरि यति साह्रो मलाई लोभ लागेको थियो, तैँले लोभ नगर छोरी, गन गन भन्नुभयो। ल तै प्रभु तपाईँले भन्नुभयो गन है भने, 16,000 ड्याङ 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 गर्नुदिएँ। अनि प्रार्थना अनिखेर आयो है आम्मामा, अब मेसेन्जरमा मुख गलो ज्वरो आयो है, ज्वरो आयो। छोरा पनि रातभरि उज्यालो बनाउँछ फेरि फिल्म हेरेर, आफै तनाव भयो मलाई। ए फेरि उहाँ नातिनी फेरि ऊ त्यो कार्टुनले गर्दा ननिष्ठ, उसलाई कन्ट्रोल गर्ने कि छोरा कन्ट्रोल गर्ने कि आफू कन्ट्रोल हुने अब त। हे प्रभु ल धन्यवाद होस्। तर पनि अब उसको साथीहरू सबै बटुल्ने पऱ्यो, कुखुराखोर नाङ्गै छ त्यो कुखुराखोर साथीहरू ओइ जुलन त कहाँ छस्, म घरमा छु। टुइँ बाइकमा स्कुटीमा टुइँ आयो त खोरभरि केटाहरू राख्यो सबै फेसबुक के अरे डाटा हालिदिएर टुइँ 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 सबै टुइँ टुइँ। तिमी को को मेरो बाउको सम्पत्ति तिमी के गर्दैछौ है, मेरो बाउको भेटी है, दुनियाँ साथी तिमी किन बटुलेको? अनि तपाईँ मात्रै दयालु हुन्छ, म पनि दयालु भएको नि, बिचरा चलाओस् न मम्मी चलाओस् बिचराहरू, साथीहरू विदेशमा छ, श्रीमती विदेशमा, बिचराहरू चलाओस् न चलाओस्। जस्तो मम्मी दयालु त्यस्तो दयालु, तपाईँ कति दयालु हुन्थ्यो म पनि त्यस्तै भएँ त, मम्मी यहाँ चलाओस् न चलाओस् नभन्नु भन्छ फेरि। अब प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रभु यो कुराले मलाई सराप नआओस्, आशिष आउनुपर्छ होइन। यो रातभरि सुत्दैन यो फिल्म नहेर, के हेरिरहेको छु र म घरिघरि वाइफाई गरेर बन्द गर्छु, म चलाएको छु नि फेरि। हो मम्मी तपाईँ उठ्नुभएको हो भन्छ फेरि, अब प्याज अघि नै वाइफाई बन्द गरिदिन्छु क्या घरिघरि, म पनि चलाएको पनि चलाएकै चलाएकै दुईजना, एउटा लाटो भए त हुन्थ्यो नि। अनिखेर त त्यो मम्मी मलाई यहाँ दुख्यो है, पैसा लिनु है, पैसा चेक गर्नु जान्छु, यहाँ दुख्यो यहाँ पोलो, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिन्छु। अँ हुन्थ्यो। मेरो बाबुको काम गर, तिमी रातभरि तिमी फोनमा वाइफाईमा काम गर्छौ नि, त्यही भएर प्रभुले दण्ड दिँदैन भने अँ हुन्छ, कतिखेरसम्म बसेको छु र भन्छ फेरि, प्रभुलाई थाहा छ भन्यो भने। अनि गाह्रै भएछ, धेरै गाह्रै, खप्नै नहुने भएछ र। अनि म त सेवाकाई बिहान उठ्नु बित्तिकै 4 बजी उठेर गइहालेँ सेवाकाईमा। हो मम्मी कहाँ पुग्नुभयो? फल्ना ठाउँमा। म सापट पैसा लिएर गएँ, म चेक गर्नु। ल ल जाऊ। 1560 सापट गरेर लगाएर चेक गरेछ। डाक्टरले यसरी छियाँ गर्नु पनि, तिमी रातभरि फिल्म हेर्छौ? अँ। फेरि ठियाँ गर है। तिमी धेरै फोन खेलाउँछौ? अँ। अनि तिमी धेरै बिहानभरि सुत्छौ? अँ। ल हेर्नु त, डाक्टर यहाँ टिया गरिदिए पनि धेर सुत्छौ, अँ यहाँ टिया गरेर पनि फोन खेलाउँछ रातभरि, अँ ल हेर्नु त। होइन कस्तो त्यो डक्टर मम्मी आएर नि, होइन त्यो डक्टर कस्तो मम्मी, तपाईँले पोल सुनाएको पनि होइन, तपाईँको नम्बर थियो त्यो डक्टरको छैन, त्यसले कसरी थाहा पाएको? सिधै मलाई भन्नु यसो गर्नु बित्तिकै त रातभरि सुत्दैन यसरी फोन खेलाउँछस् ला, हेर्नु त, त बिहानभरि सुत्छस् ला, हेर्नु त दुईटा रोग। अब म कन्ट्रोल हुन्छु, अँ ठिक्क पर प्रभुलाई भने, फेरि ठिक्क पर भन्नु नहुने है प्रभुले, ए प्रभु सरी है भने फेरि अब शत्रुलाई उयो गर्दा ठिक्क नम्बर भनेको छ, घरिघरि मुखमा आइहाल्छ कि फेरि है। प्रभुले क्षमा गर्नुभएको होस्। प्रभुलाई धन्यवाद, मैले भन्दा नसुनेको कुरा लु तपाईँले कायल गर्नु धन्यवाद प्रभु, हाँसी हाँसी प्रभुलाई धन्यवाद दिएँ। अँ छोरो बिमारी हुँदा रिसिलेस त होइन मम्मी त झन् खुसी पो हुन्छ, म खुसी हुन्छु नि होइन र। बाइबलले भन्छ नि त कुनै कुराले धार्मिक जनलाई के गर्दैन, हानि गर्दैन। आमेन। चाहे खराबले चाहे असलले कुनै कुराले हानि गर्दैन। यो जीवन जिउनुपर्छ ख्रीष्टसँग उहाँको वचनभित्र। आमेन।
आमेन।
अनि त्यहाँ अहिले कन्ट्रोल छ, अहिले त रोग पनि हट्यो। आमेन। सुत्नु पनि अहिले 7 बजी कहिले 8 बजी उठ्नु थालेको छ, न 11 बजी मात्रै उठ्थ्यो है। त्यसले गर्दा फोन पनि अहिले बेलुका कन्ट्रोल गरेको छ। आमेन। त्यसले गर्दाखेरि जे गर्छ परमेश्वरले आफ्नो महिमाको लागि नै गर्नुहुन्छ र उहाँले हामीलाई अगुवाई गर्नुभएको कुरा नै हामीले चाहिँ लिनु चाहिँ असल कुराहरू हुन्छ है। आमेन। त्यसले गर्दाखेरि हामीले प्रार्थनाद्वारा नै सबै कुरा चाहिँ ढोका खोलिने हो होइन। कतिले यहाँ भन्नुहुन्छ भिडियो हेरेर म निको भएँ अरे, मलाई अन्य भाषा कति बोल्न आएको तर मलाई बोल्नै आउँदैन भन्नु। त्यसरी सिकेर सिक्ने होइन नि त अन्य भाषा भनेको प्रार्थनाद्वारा। आमेन। प्रार्थनाको माला उन्नुहोस्, उपवास आफ्नो, मेरो त यो शरीर आन्द्रा सुकेर सुके माछा जस्तै भएको शरीर हो नि त, अनि पो पाएको त। त्यसो अन्य भाषा बोल्छु, अन्य भाषा दिनुहोस् प्रभु मैले भन, हल्का गरी पाउने भए हल्का पाउँथेँ नि त होइन र। मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, कष्ट गर्नु पर्यो, निन्द्रा मार्नु पर्यो, भोक मार्नु पर्यो, समय प्रभुलाई दिनु पर्यो। आमेन। अनि बाइबल धेरै अध्ययन गर्नु पर्यो, निरन्तर सेवा सङ्गति जानु पर्यो। असङ्गति जानु है भनेपछि एलर्जी हुन्छ विश्वासीलाई, अल्छी लाग्छ, टाउको दुख्न थाल्छ, आफ्नो कामको विशेषताहरू पनि के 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 धेरै कुराहरू हुन्छ। अनि त्यसरी भएपछि हुन्छ त? हुन नि त है। त्यसले गर्दाखेरि यो भिडियो हेर्ने जति पनि हुनुहुन्छ, फोन गर्नुहुन्छ धेरै ठाउँबाट नै, हामी सबै आशिषमय भन्नुहुन्छ। आमेन। सरा पनि तपाईँ भिडियो हेरेर कहिले पनि भन्नुभएको छैन। आमेन। अनि मैले भन्ने गर्छु, यो चाहिँ 7 वर्षको भोकोको भिडियो हो होइन, रातभरिको अनिदोको भिडियो हो, त्यसैले तपाईँलाई आशिष आयो। आमेन।
आमेन।
है 12 महिना यो आँखा नचिम्लादाखेरि के शरीर बढ्यो त? बढेन नि। हामी चाहिँ प्रभुमा यस शरीर घटाउनु हो, आत्मा बढ्नु हो। आमेन।
आमेन।
जब शरीरमा हामी घट्छौँ भने हाम्रो आत्मा बढ्दछ है। त्यसले गर्दा अहिले त मलाई कति धेरै मोटाएको, धेरै मोटाएको, आदि नै म चाहिँ अहिले चाहिँ मोटाएर आएको है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। अनि हामीले यहाँ कतिले यो दर्शनहरू देख्दिनँ।